भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ विधानसभा समष्टिका प्रार्थी अमर लामाको पक्षमा चुनावी प्रचार भ्रमणमा भागोप्रमो प्रमुख अनित थापा तक्लिङ-पेशोक समष्टि क्षेत्रका विभिन्न स्थानहरू भ्रमण गरे। समष्टि क्षेत्रको सोरेङ हुँदै पेशोक आइपुगेका प्रार्थी अमर लामालाई पेशोकवासीले न्यानो स्वागत जनाए। चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै पेशोक चियाबारीमा स्वास्थ्य केन्द्रको नितान्त आवश्यकता रहेको क्षेत्रवासीको मांगलाई आफ्नो चुनाव घोषणा पत्रमा समावेश गर्ने प्रतिबद्धता प्रार्थी लामाले गरे। उक्त अवसरमा भागुप्रमो प्रमुख अनित थापा, भागुप्रमो आरआर खण्ड समितिका सांगठनिक सचिव देवकुमार छेत्री, सभासद मणिप्रसाद राई, पेशोक जोन सभापति लगायत क्षेत्रवासीको उपस्थिति रहेको थियो।
मेरो चाहिँ विशेष गरेर यो 2026 को यो एमएलए चुनावकै अहिले जुन प्रकारको आजको यो भिजिट थियो, यो भिजिटमा हामी जुन प्रकारले आज जुन सबै हाम्रो समष्टिभरिका हाम्रा सदस्यहरूलाई लिएर हामीले आएका छौँ। र यो चाहिँ आज मैले भन्नुपर्दा चाहिँ के हुन्छ भनेदेखि आजसम्म जति पनि हामीले श्रीमान अनित थापाज्यू जो अध्यक्ष हुनुहुन्छ, साथै जिटिएको चिफ पनि हुनुहुन्छ, उहाँको आदेश र निर्देश अनि उहाँको सकुशल कुशल एउटा नेतृत्वमा हामीले काम गर्दै जाँदाखेरि विशेष गरेर यस ठाउँलाई तक्लिङ-पेशोक समष्टिमा हामीले बेसीभन्दा बेसी विकास गरेका छौँ। त्यो विकास गरेको अनुसार हो भनेदेखि चाहिँ हामीले सायदै भोट माग्नु पर्ने पनि थिएन होला, तर एउटा औपचारिकता मात्रै पुरा गर्न मात्रै भए पनि आएका छौँ। र यसपालिको जुन भोट छ, यो भोट चाहिँ हाम्रो निम्ति एकदमै पोजिटिभ छ, यसमा कुनै प्रकारको दुई मत छैन, किनभने यसपालिको भोट हामी जित्छौँ। र अनि योपालि हामीले जो हाम्रा उम्मेदवार पाएका छौँ उहाँ पनि एकदमै हाम्रो निम्ति एकदम अति नै उत्तम, साथै उहाँ एकदमै राम्रो व्यक्तित्व पाएको कारणले गर्दा त्यसमा पनि हामी सबैलाई एउटा भाग्यशाली सम्झेका छौँ। अनि सबैभन्दा प्रथम कुरा त के छ भनेदेखि हाम्रा अनित थापाजीको कुशल नेतृत्व भएपछि चाहिँ यस ठाउँमा जुन प्रकारको अघिबाट एउटा त्रासदीहरू थियो, त्यो त्रासदीहरू पूर्ण रूपमा खतम भएर जनताले एउटा शान्तिको सास फेर्नु अनि विकास नै हाम्रो मूल मुद्दा भएको, शान्ति र विकास भएको मूल मुद्दा भएको कारणले गर्दा आज चाहिँ हामी मूल मुद्दामै हामी छौँ, साथै हामी सफल पनि भएका छौँ। अनि जनताको आजको भिड हेरेर पनि तपाईँहरूले देख्नुभयो होला, हामीले कम्ती मात्रामा मात्रै बोलाएका हौँ र हाम्रो सबै पब्लिक चाहिँ आज हाम्रो प्रजातान्त्रिक मोर्चाकै पक्षमा रहेको। अनि म दाबी पनि गर्छु, हामी प्रत्येक बुथ हामीले यसपालि जितेर एकदमै हाम्रो अमर लामाज्यूलाई हामी भारी मतले विजय गराउँछौँ भन्ने हामीले यो सोच पनि राखेको छ, आश्वस्त छौँ। र हामी सम्पूर्ण यो जति पनि हाम्रो समष्टिभरिका हाम्रो नेतृत्ववृन्दहरूले जुन प्रकारले आज खटिरहनु भएको छ, यसको पनि परिणाम हामीले आज अवश्य पाउनेछौँ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो दार्जिलिङको जुन एउटा पञ्चायत व्यवस्थालाई उहाँले ल्याइदिनु भएदेखि चाहिँ अझै हामीले यसमा सुनमा सुगन्ध थपिएर गाउँघरमा साँच्चै नै एउटा पञ्चायतको पक्षबाट पनि धेरै नै विकासमूलक कामहरू गर्न सकिरहेको छ। अनि जनतासित हामी जोडिएर काम गरिरहेका छौँ। हामी कहिले पनि एउटा नेतृत्व र नेता भएर होइन, तर एउटा जनताको एउटा हामी साँच्चै गोठाला जस्तो भएर हामीले काम गरिरहेको छौँ।
अच्छा, यस्तो पनि छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट वन्दना राईलाई खरसाङबाटै उठाएको छ होइन, उता भाजपाले सोनाम लामालाई पनि उठाइदिएको छ।
हजुर,
यी दुईजनासँग अमर लामाको प्रतिस्पर्धा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? कति चुनौतीपूर्ण छ?
अब चुनौतीपूर्ण त यस्तो, उहाँहरू चाहिँ एउटा के अरे छिचिमिरा जस्तो नेताहरू हुनुहुन्छ। छिचिमिरा चाहिँ कस्तो भनेदेखि एउटा एक सिजनमा निस्किन्छ, उड्छ, उडेर पखेटा झर्छ, हराउँछ। र यो इलेक्सनको बेला मात्रै जनताको दुःख बुझ्नु, जनतालाई यो गरिदिन्छु र त्यो गरिदिन्छु, आकाश र पातालको झ्याम्टो बजाएर यो हुँदैन। किनभने जनतासँग हामी जोडिएका छौँ। अनि थापाजीको हामीलाई निर्देश छ प्रत्येक जनतासित जोडिएर काम गर्नु, किनभने एउटा नेतृत्व भएर काम गरिसकेपछि जनताको दुःख पनि बुझ्नुपर्छ अनि जनतालाई एकदमै सहयोग गर्नुपर्छ भन्ने पनि एउटा उहाँले निर्देश दिएको अनुसार हामी विश्वस्त छौँ, हामीले काम गरेका छौँ। हाम्रो पार्टीको जुन मूल उद्देश्य नै हाम्रो विकास हो, यसमा हामी गोर्खाल्यान्डको कुरा गर्दैनौँ। गोर्खाल्यान्ड त हामीले मागेर लडेर हामी थाकेर केसम्म पनि परेर हामी बसेका हौँ, तर हाम्रो कुनै प्रकारको मूल्याङ्कन भएन। र अहिले चाहिँ हामीले जुन एउटा अवस्था जुन एउटा व्यवस्था पायौँ त्यो व्यवस्थामा अनि अनित थापाज्यूको कुशल नेतृत्वलाई नै म विशेष जोड दिन्छु। उहाँले चाहिँ एउटा शान्ति विकास नै ल्याउनु भएको अनि यो विकास र शान्ति हामीले समष्टिभरि नै ल्याइ पनि सकेका छौँ।
विशेष पेशोक चियाबारीलाई कुरा गर्नु पर्दाखेरि यो धेरै सालदेखि बन्द रहेछ, यहाँका श्रमिकहरू कोही बेला खोलिँदै कोही बेला बन्द हुँदै गरेछ।
हजुर,
यदि तपाईँको प्रार्थीले विजय प्राप्त गरेमा एमएलए भएमा तपाईँले उहाँसँग के अपेक्षा राख्नुहुन्छ यो विशेष गरेर चियाबारीको विषय लिएर?
चियाबारी चाहिँ अब यो पेशोक चियाबारी अघिबाट नै यो पुरै गर्नु हो भनेदेखि चाहिँ 86को आन्दोलनदेखि नै यसको कतिवटा अवस्थाहरू खस्किएर गएको हो। किन धेरै बन्द हुँदा के गर्दा अनि 105 दिनको जुन स्ट्राइक भयो त्यति बेला चाहिँ हाम्रो पहाडभरिको जुन चियाबारी छ यो त्यति बेला चाहिँ हाम्रो तहस नहस भएको चाहिँ म विशेष अनुभव गर्छु। किनभनेदेखि हाम्रो जति पनि चिया बगानहरू थिए जसले चाहिँ एउटा वर्ल्डको एउटा मार्केटलाई जुन कभर गरेको थियो, दार्जिलिङको जुन प्रकारको चियाको थियो त्यति बेला एउटा महत्त्व थियो, तर त्यति बेला चाहिँ पुरा गर्न नसक्दाखेरि चाहिँ यहाँको चिया बगानहरू तहस नहस नष्ट भएर गयो। साथै यहाँको जनता पनि बिल्लीपाट बनेर गएको छ अनि धेरै नै पलायन पनि हुनु एउटा परेको कारणले गर्दाखेरि अहिले अवस्थामा पेशोकको चाहिँ अवस्था यस्तो हो। यो पेशोक चाहिँ घरि बन्द हुँदै चल्दै हुने हुन कारणले गर्दाखेरि अब एउटा कमानसित चाहिँ कसैको एउटा आस्था पनि रहेको छैन अनि आफ्नो आफ्नो प्रकारले अहिले यहाँको मान्छेले आफ्नो जीविका उपार्जन गरिरहेको छ। कति बाहिर गइरहेको छ, कति घरमै बसेर भए पनि एउटा उद्यमी भइकन उहाँहरूले चाहिँ एउटा कमानको कुनै आशा नगरेर उहाँहरूले काम गरेर अहिले आफ्नो जीविका र चलाउनु साथै उनीहरू आफ्नो ठिक ट्र्याकमा अहिले आफ्नो खुट्टामा उभिएर यो ठिक ट्र्याकमा हिँडिरहेको चाहिँ हामीले महसुस गरेका छौँ। Thank you.
UAE का लागि PSBD security guard चाहिएको छ। Position available PSBD security guard, SIRA security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.